तपाईको एजेन्ट तपाईसँग पैसा लिनको लागि यस्ता गतिविधिलाई अपनाउँदैछ भने कतै न कतै तपाई सतर्क भएर बस्नु होला साथी, किनकि त्यो एजेन्टहरू सब चोरहरू हो। त्यो भएर चोरको त्यो चुङ्गुलबाट बच्नको लागि आफूलाई पहिलाबाट नै इन्फर्मेसन हुनु पर्यो।
साथीहरू।
नेपालको चोरहरू कति ट्यालेन्ट। नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईहरूको माझमा। साथीहरू, यदि तपाई नेपालबाट मरिसस आउँदै हुनुहुन्छ या तपाईको कुनै साथी, तपाईको कुनै रिलेटिभ यदि मरिसस आउँदैछ भने यो इन्फर्मेसन तपाईको लागि एकदम आवश्यक छ। किनकि मलाई म्यासेन्जरमा एउटा दिदीसँग कुरा भयो, त्यसले एउटा वर्क पर्मिट मलाई पठायो अनि मलाई के सोध्दैछ कि त्यो वर्क पर्मिट एकचोटि हेर्नु त, यो वर्क पर्मिट फेक हो कि सही हो, मलाई फेक जस्तो लाग्दैछ। अनि त्यो वर्क पर्मिटलाई मैले पनि चेक गरेँ, त्यो वर्क पर्मिट एकदम फेक थियो। त्यो एजेन्टको मनोबल के थियो कि त्यो मान्छेलाई त्यो फेक वर्क पर्मिट पठाएर म 1 लाख रुपियाँ लिन्छु कि यो मान्छे कतै जाँदैन र मेरो काम पनि हुन्छ 1 लाख रुपियाँ लिएपछि। त्यो एजेन्टको त्यो मनोबल थियो। त साथीहरू, त्यो म्यासेन्जरमा त्यो दिदीसँग कुरा धेरै भयो। यदि तपाईँको एजेन्टले पनि तपाईँलाई डुप्लिकेट वर्क पर्मिटहरू पठाएर अनि भन्छ कि फेरि तपाईँको नेक्स्ट वर्क पर्मिट आउँछ अनि तपाईँ जानुहुन्छ भनेर नपत्याउनु होला साथीहरू। यदि तपाईँको एजेन्ट तपाईँसँग पैसा लिनको लागि यस्ता गतिविधिलाई अपनाउँदैछ भने कतै न कतै तपाईँ सतर्क भएर बस्नु होला साथीहरू। लाई सेफ गर्नको लागि साथीहरू मैले भिडियो यो सुट गर्दैछु, किनकि तपाईँ पछाडि हेर्न सक्नुहुन्छ त्यस्ता राम्रो ब्याकग्राउन्ड पनि छैन, किनकि मैले भ्यू पनि खोजेन कि कहाँ गएर भिडियो बनाउँछु। जस्ट मैले यो राति त्यो दिदीसँग कुरा भयो, ठ्याक्क अहिले म भिडियो सुट गर्न लागेको, किनकि यो इन्फर्मेसन तपाईँसम्म पुगाउन एकदम जरुरी थियो साथीहरू। यदि तपाईँको एजेन्ट तपाईँसँग पैसा लिनको लागि त्यो नराम्रा तरिकाहरू अपनाउँदैछ भने तपाईँ एकदम सतर्क भएर बस्नुहोला, किनकि त्यो पैसा लिनको लागि एजेन्टहरू जे पनि गर्न सक्छ, किनकि त्यो एजेन्टहरू सब चोरहरू हो। त्यो भएर चोरको त्यो चुङ्गुलबाट बच्नको लागि आफूलाई पहिलाबाट नै इन्फर्मेसन हुनु पर्यो साथीहरू। साथीहरू, त्यो दिदीसँग राति जुन मेरो कुरा भयो त्यो अब अहिले म तपाईँलाई स्क्रिनसट सेयर गर्दैछु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसट।
भन्दा पहिला म आफ्नो फोनको म्यासेन्जरलाई ओपन गर्छु। म्यासेन्जर ओपन गरेर तपाईँलाई हेराउँछु। यहाँ हेर्नु, मैले म्यासेन्जर ओपन गरेँ, ठ्याक्क यो म्यासेन्जरमा मैले क्लिक गरेँ यसको नाममा। अब यहाँ हेर्नु साथीहरू, जुन वर्क पर्मिट उसले पठाएको छ यो वर्क पर्मिट कतैबाट रियल लाग्दैन। हेर्नु, यो वर्क पर्मिटमा के छ त, न त कतै मरिससको सिग्नेचर छ, न त जुन मिनिस्ट्री अफ लेबर भन्ने अफिस छ नि त्यसको न कतै सिग्नेचर छ, न स्ट्याम्प प्याड छ। र यो हेर्नु, यहाँ दुईपल्ट 2025मा यति भ्याट तिर्छु, 26मा यति तिर्छु त्यो पनि लेखेको छ। न त त्यसको पासपोर्ट नम्बर यो वर्क पर्मिटमा छ, न त केही छ। मतलब खालि वर्क पर्मिट बनाएर एडिट गरेर तल तपाईँ एआईको पनि सिम्बल दिएको छ, एआईबाट क्रिएट गरेको छु भनेर लेखेको पनि छ तल। योमा केही छैन कि साथीहरू, खालि बस यति पैसा पेमेन्ट गर्ने हो भनेर लेखेको छ, अरू केही छैन। यो एकदम डुप्लिकेट मलाई लाग्दैछ। वास्तविकमा यो डुप्लिकेटै नै हो, किनकि हरेक वर्क पर्मिटमा यदि तपाईँ आफ्नै वर्क पर्मिट चेक गर्नु, त्यो वर्क पर्मिटमा लेखेको हुन्छ, तर यो वर्क पर्मिटमा हेर्नु केही लेखेको छैन। तल हेर्नु आक्स एआई भन्ने आक्स एआई लेखेको छ र यो एकदम फेक हो साथीहरू। यदि तपाईँमा यस्तो आउँछ भने सम्झिनु होला, विचार गर्नु होला साथीहरू।
सायद तपाईँले साथीहरू वर्क पर्मिट हेर्नु भएको होला म्यासेन्जरमा, यस्तो फेक वर्क पर्मिट पठाएर पनि एजेन्टले 1 लाख रुपियाँ माग्दै थियो। किनकि एजेन्टको के मनोबल हुन्छ, मेन पावरले के ट्रेनिङ दिएको हुन्छ, यदि तपाईँ कुनै क्लाइन्टसँग, कुनै मान्छे विदेश जाने मान्छेसँग यदि 50,000 1 लाख रुपियाँ पहिला यदि लिनुभयो भने के हुन्छ त, मान्छे समातेर राख्छु, त्यो मान्छे कतै जान सक्दैन, त्यस्ता एउटा धारणा हुन्छ उनीहरूको, कि त्यस्तो प्रिपरेसन हुन्छ उनीहरूको माइन्डको कि साथीहरू। त्यो भएर यदि तपाईँको वर्क पर्मिट यदि कसैले पठाउँदैछ या तपाईँको मेन पावरले तपाईँको एजेन्टलाई यदि तपाईँलाई प्रोभाइड गर्दैछ भने साथीहरू, यो कुरा एकदम ध्यान दिनुपर्ने कुरा के हो कि कम्पनीको लोगो हुनु पर्यो। यदि त्यो लोगो छैन भने कमसे कम कम्पनी यो जुन मरिसस छ, मरिससको जुन एउटा स्ट्याम्प हुन्छ त्यो स्ट्याम्प हुनु पर्यो, कि त यहाँबाट मिनिस्ट्री, जुन मिनिस्ट्री लेबर भन्ने एउटा अफिस छ त्यो अफिसको पनि कमसे कम त स्ट्याम्प प्याड हुनु पर्यो नि। यो कुराहरू हेर्न एकदम आवश्यक छ हरेक वर्क पर्मिटमा। अब हेर्नु नेपालको चोरहरू कति ट्यालेन्ट हुँदैछ, चोरहरूले पैसा लिनको लागि के के गर्दैछ, के के गतिविधिलाई अपनाउँदैछ, त्यो कुराहरूलाई पनि ध्यान दिनुहोला। यदि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ भने एकदम सेफ र सही तरिकाले आउनुहोला।
नेपालबाट श्रम स्वीकृति गभर्मेन्टको लिएर आउनु होला कि भोलिको दिनमा यहाँ आएर प्रब्लम हुँदैन। म आफ्नो धेरै यस्ता भिडियोहरूमा भनेको छु कि तपाईँ आउनुहुन्छ भने एकदम लिगल तरिकाले आउनु होला, अनलिगल नआउनु होला, किनकि अहिलेको टाइममा धेरै एजेन्टहरूले भिजिट भिसामा यहाँ ल्याएर पठाउँछ अनि यहाँ आएर फसाइ पनि दिन्छ, यस्तो पनि हुँदो रहेछ। त्यो भएर साथीहरू यदि तपाईँ आउनुहुन्छ भने एकदम वर्क पर्मिटमा आउनु होला। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, स्टडीको लागि आउँदै हुनुहुन्छ भने एकदम स्टुडेन्ट भिसामा आउनु होला। यदि कामैको सिलसिलामा यदि मरिसस आउँदै हुनुहुन्छ भने तपाईँ एकदम सोचेर सम्झेर वर्कै पर्मिटमा आउनु होला, टुरिस्ट भिसाहरूमा नआउनु होला साथीहरू। यदि टुरिस्ट भिसामा आउनुभयो भने भोलिको दिनमा आएर प्रब्लम हुन्छ, त्यो भएर वर्क पर्मिटमा आउनु होला र राम्रा कम्पनीमा आउनु होला। र तपाईँको सेलरी कुन बेला कन्फर्म हुन्छ, यदि तपाईँ सेलरीको कुरा गर्नुहुन्छ भने जुन बेला तपाईँको नेपाल गभर्मेन्टबाट श्रम स्वीकृति हुन्छ त्यो बेला श्रम पेपरमा तपाईँको सेलरी लेखेको हुन्छ। त्यो जुन सेलरीमा गभर्मेन्टले जब स्ट्याम्प लगाउँछ त्यो सेलरी तपाईँले यहाँ मरिससमा आएर पाउनुहुन्छ। अहिलेको टाइममा मान्छेले 17,000 पनि सेलरी उठाउँदैछ, कति मान्छे 20,000 उठाउँदैछ बेसिक सेलरी, कतिजना 22,000मा आएको छ बेसिक सेलरीमा। यदि तपाईँको बेसिक सेलरी यदि 22,000, 20,000, 15,000, 18,000 भन्दैछ भने त्यो कुरा कहाँबाट कन्फर्म हुन्छ? जब तपाईँ उड्नको लागि नेपाल गभर्मेन्टबाट श्रम स्वीकृति लिनुहुन्छ त्यो बेला कन्फर्म हुन्छ। त्यो भएर साथीहरू एकदम सतर्क भएर आउनु होला। यो भिडियो बनाउनुको रिजन नै के थियो कि तपाईँलाई सेफ गर्ने। राति मैले त्यो दिदीसँग कुरा गरेँ अनि कुरा गरेर मेरो माइन्डमा एउटा के सोचायो कि यो कुरा हरेक नेपालीसम्म पुगाउन एकदम आवश्यक छ। त्यो भएर साथीहरू मैले के गरेँ त त्यो तुरन्त एउटा भिडियो सुट गर्न लागेँ। जस्ट तपाईँको लागि त्यो इन्फर्मेसन तपाईँसम्म पुग्छ भनेर ठ्याक्क म के गरेँ त एउटा भिडियो सुट गर्न लागेँ। सो आशा गर्दछु तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र अझै इन्फर्मेसनको लागि तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको सबको कमेन्टमा पढ्छु र अलि रिप्लाई आउनुमा अलि ढिलो पनि हुन्छ, तर कमेन्टहरू सबको रिड गर्दै राख्छु। सो साथीहरू हामी भेटौँला अर्को नेक्स्ट भिडियोमा। जय नेपाल।